ओके स्टुडेन्ट्स, अब आज हामी चाहिँ एकदम एक एकाउन्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर र यसबाट एकदमै धेरै मार्क्समा पनि हामीलाई एक्जाममा सोधिने गर्छ। यसलाई चाहिँ हामी एकाउन्टको मुटु पनि भनेर भन्ने गर्छौँ, जसको चाहिँ छ के भन्दाखेरि इन्कम स्टेटमेन्टको कुराहरू छ। अनि यो इन्कम स्टेटमेन्टमा हामीले पढ्नुपर्ने कुराहरू त धेरै छन्, जसमा हामीले इन्कम स्टेटमेन्ट एउटा ट्रेडिसनल मेथडबाट पढ्छौँ, अर्को मोडर्न मेथडबाट पढ्छौँ, वर्कसिटहरू पढ्छौँ, एनएफआरएसबाट पढ्छौँ। यी सबै कुराहरू चाहिँ हामी यसमा पढ्छौँ। र त्योभन्दा पहिला सबैभन्दा सुरुमा चाहिँ हामीले के भन्छ यो मोडर्न मेथडलाई पढ्नुभन्दा पहिला पनि हामीले चाहिँ ट्रेडिसनल मेथडबाट गयौँ भने अझ हामीलाई इजी पनि हुने गर्छ। र यो ट्रेडिसनल मेथडको बारेमा चाहिँ ट्रेडिसनल मेथडबाट चाहिँ हामीले इन्कम स्टेटमेन्ट अथवा हामी यसलाई फाइनल एकाउन्ट पनि भनेर भन्छौँ। यो ट्रेडिसनल मेथडलाई चाहिँ हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि फाइनल एकाउन्ट भनेर। यो कुराहरू हामीले 11 क्लासमा पनि पढिसकेको कुरा हो, यो ट्रेडिसनल मेथडको कुराहरू चाहिँ। अब यसलाई यो इन्कम स्टेटमेन्टको बारेमा कुरा गर्दै गर्दाखेरि इन्कम स्टेटमेन्ट यो भनेको चाहिँ के त भनेर हामीले बुझ्नुपर्छ। जस्तो इन्कम स्टेटमेन्ट भनेको एउटा कम्पनीको इन्कम र एक्सपेन्डिचरहरूको एउटा रेकर्ड राखेको एउटा स्टेटमेन्ट हो, जसले चाहिँ कम्पनीमा कति एक्सपेन्सेस छ अनि एक्सपेन्सेस पछाडि इन्कम कति भयो र त्यसको प्रफिट के छ, प्रफिट फाइनेन्सियल पोजिसन के छ भनेर चाहिँ त्यसको बारेमा डिटरमाइन गर्नको लागि हामीलाई इन्कम स्टेटमेन्टले हेल्प गर्छ। र यो इन्कम स्टेटमेन्टमा एउटा इन्कम स्टेटमेन्ट र अर्को चाहिँ ब्यालेन्स सिट भनेर मेनली चाहिँ दुईवटा कम्पोनेन्टहरू हुने गर्छ। र त्यो दुईवटा कम्पोनेन्टमा इन्कम स्टेटमेन्टले इन्कमहरू कस्तो छ भन्ने कुरा देखाउँछ भने अर्को ब्यालेन्स सिटले फाइनेन्सियल कन्डिसन, कम्पनीको फाइनेन्सियल कन्डिसन कस्तो छ त्यसको बारेमा चाहिँ हामीलाई इन्फर्मेसन दिने काम गर्छ। अनि हामीले यो इन्कम स्टेटमेन्टको ट्रेडिसनल मेथडलाई पढ्दाखेरि ट्रेडिसनल मेथडमा भनेको सिम्पल ट्रेडिसनल मेथडमा हामीले के पनि भन्दो रहेछौँ त्यसलाई भन्दाखेरि फाइनल एकाउन्ट भनेर पनि भन्दो रहेछौँ। अब तिमीहरूलाई यो फाइनल एकाउन्ट भन्ने बित्तिकै केही न केही कुराहरू याद आयो होला। हामीले 11 क्लासमा पनि पढेको थियौँ। फाइनल एकाउन्टमा हामीले के के कुराहरू पढ्थ्यौँ, एउटा ट्रेडिङ एकाउन्ट पढ्थ्यौँ, प्रफिट लस एकाउन्ट पढ्थ्यौँ अनि ब्यालेन्स सिटहरू पढ्थ्यौँ। अनि यही तिनवटा कुराहरू पढ्थ्यौँ। हामीले के के पढ्थ्यौँ यो इन्कम स्टेटमेन्ट ट्रेडिसनल मेथडमा? एउटा ट्रेडिङ एकाउन्ट, अर्को पढ्थ्यौँ प्रफिट एन्ड अकाउन्ट भनेर पढ्थ्यौँ र अर्को हामीले पढ्थ्यौँ के पढ्थ्यौँ भन्दाखेरि अर्को हामीले पढ्थ्यौँ ब्यालेन्स सिट भनेर पढ्थ्यौँ। ठिक छ, हामीले ब्यालेन्स सिट भनेर पढ्थ्यौँ। हामीले 11 क्लासमा यो फाइनल एकाउन्टभित्र हामीले के के कुराहरू पढ्थ्यौँ, एउटा ट्रेडिङ एकाउन्ट भनेर पढ्थ्यौँ, अर्को प्रफिट लस एकाउन्ट भनेर पढ्थ्यौँ, अर्को ब्यालेन्स सिट भनेर पढ्थ्यौँ। ठिक छ, अब हामी 12 क्लासमा आइसके पछाडि हामी त्यही 11 क्लासको कुराहरूलाई त पढ्दैनौँ, यसमा केही न केही एडभान्समेन्टहरू हुन्छ, केही केही अरू कुराहरू एक्स्ट्रा कुराहरू थप गरेको हुन्छ। र हामीले 12 क्लासमा पढ्नुपर्ने यो इन्कम स्टेटमेन्ट यही ट्रेडिसनल मेथडमै चाहिँ एउटा नयाँ कुरा थपेर हामीले पढ्नुपर्छ। त्यो नयाँ कुरा भनेको के भन्दाखेरि यसलाई हामीले के भन्छौँ भन्दाखेरि 3 नम्बरमा, यो 4 नम्बर भयो, यो 3 नम्बरमा हामीले के पढ्छौँ भन्दाखेरि पिएल प्रफिट लस, यसलाई हामीले रिटेन अर्निङ भनेर लेख्दा पनि हुन्छ है। रिटेन अर्निङ, यसलाई हामीले रिटेन अर्निङलाई अर्को भाषामा हामीले के भन्छौँ भन्दाखेरि प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर भन्छौँ। भनेको ट्रेडिङ एकाउन्ट हामीले 11 क्लासमा पढेको केही न केही बेसिक कन्सेप्टहरू होला, केही न केही थाहा हुन्छ। प्रफिट लस एकाउन्ट पनि पढेकै कुरा हो, त्यो पनि हामी गर्न सक्छौँ। ब्यालेन्स सिट पनि पढेकै कुरा हो, त्यो पनि हामीले गर्न सक्छौँ। अलिकति गर्न नसक्ने, अलिकति फरक कुरा गर्न नसक्ने भन्ने त होइन, अलिकति नयाँ हाम्रो लागि नयाँ भन्ने कुरा चाहिँ के त भन्दाखेरि यो रिटेन अर्निङ भन्ने कुरा चाहिँ के छ त नयाँ छ। यो नयाँ हुँदै गर्दा पनि यसमा त्यस्तो कुनै भास्ट कुराहरू के होला भनेर डराउनु पर्ने ओर्ने कुराहरू केही पनि छैन, एकदम सिम्पल कुरा छ। यसमा हामीले त्यसरी केही चाहिँ चिन्ता लिनुपर्ने चाहिँ अवस्था यसमा छैन है त। अब हामीले यो पढ्यौँ, यति कुराहरू पढ्ने रहेछौँ। अब हामी यसलाई सिम्पल बुझाउँ त के हुँदो रहेछ। ट्रेडिङ एकाउन्ट भनेको कुनै पनि कम्पनी जस्तो प्रोडक्सन गर्छ भने अथवा यो ट्रेडिङ एकाउन्टले के गर्छ भन्दाखेरि एउटा कम्पनीले प्रोडक्सन गर्दाखेरिको अथवा फ्याक्ट्रीमा लाग्ने खर्चहरूको बारेमा क्यालकुलेसन गरेर त्यो फ्याक्ट्रीसँग रिलेटेड इन्कम र स्टेटमेन्ट, इन्कम र एक्सपेन्सेसहरूको रेकर्ड राखेर कम्पनीको ग्रस प्रफिट कति छ, ग्रस इन्कम क्यालकुलेसन गर्नको लागि अथवा ग्रस लस कति छ त्यसको क्यालकुलेसन गर्नको लागि हामी ट्रेडिङ एकाउन्टको युज गर्छौँ। यसले के गर्दो रहेछ, ग्रस इन्कम अथवा एक्सपेन्सेस, ग्रस इन्कम अथवा एक्सपेन्सेस ट्रेडिङ एकाउन्टले क्यालकुलेसन गर्दो रहेछ। ध्यान दिने है, ट्रेडिङ एकाउन्टमा हाम्रो के के कुराहरू हुन्छ? फ्याक्ट्रीसँग रिलेटेड सबै कुराहरू कहाँ हुन्छ? ट्रेडिङमा हुन्छ। यसलाई अर्को तरिकाबाट हामीले यहाँ लेखौँ, रिलेटेड विथ फ्याक्ट्री, अथवा यसलाई हामी के पनि भन्छौँ? प्रोडक्सन रिलेटेड। प्रोडक्सन रिलेटेड कुराहरू र अथवा फ्याक्ट्रीसँग सम्बन्धित कुराहरूलाई हामी ट्रेडिङ एकाउन्ट भनेर भन्छौँ। अर्को कम्पनीमा अफिस, फ्याक्ट्री पछाडि के हुन्छ? एउटा अफिस हुन्छ, एउटा एडमिनिस्ट्रेटिभ सेटअप हुन्छ। त्यो सेटअपभित्र जति पनि एक्सपेन्सेसहरू लाग्छ त्यसको क्यालकुलेसन गर्ने कुराहरूलाई हामी के भन्छौँ? प्रफिट लस एकाउन्ट भन्छौँ। It is related with official activities. Official एक्टिभिटिजहरूसँग related कुराहरूलाई हामी के भन्छौँ त? प्रफिट लस एप्रोप्रिएसन एकाउन्ट भनेर भन्छौँ। अब रिटेन अर्निङ के हो त भन्दाखेरि it is related with distribution or retention of profit. Retain earning भन्ने कुरा चाहिँ के त? अब नयाँ कुरा भनेर भन्दै थिएँ म, त्यो भने नयाँ कुरा के रहेछ? रिटेन अर्निङ भनेको के रहेछ भन्दाखेरि कम्पनीले अर्न गरेको टोटल प्रफिटमा कति पर्सेन्ट प्रफिटलाई बाँड्ने, डिस्ट्रिब्युसन गर्ने हो कि अथवा सबै प्रफिटलाई बाँड्ने हो कि, अब कति कुनै सर्टेन रेसियोमा प्रफिटलाई बाँड्ने हो कि अथवा कति प्रफिटलाई रिटेन गरेर राख्ने हो, त्यसको क्यालकुलेसन गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यो रिटेन अर्निङ भन्ने कुराले गर्छ है। अर्को ब्यालेन्स सिट, यो त थाहा भएकै कुरा होला। It is केसँग रिलेटेड हुन्छ यो? रिलेटेड विथ एसेट्स एन्ड लायबिलिटिजसँग रिलेटेड हुन्छ हो नि त। यसमा एक साइडमा एसेट्स अर्को साइडमा लायबिलिटी भनेर हामी यसलाई त्यसरी रेकर्ड गर्ने काम गर्छौँ। अब हामी हेरौँ त, यति कुरा बुझिसक्यौँ हामीले होइन। ट्रेडिङ एकाउन्ट भनेको के रहेछ त भन्दाखेरि फ्याक्ट्रीसँग सम्बन्धित कुराहरू, जस्तो एउटा कुनै पनि फ्याक्ट्रीमा के हुन्छ भन्दाखेरि त्यहाँ पर्चेसको कामहरू हुनसक्छ, त्यहाँ ओपनिङ स्टकहरूको र मेटेरियलहरू त्यो स्टकमा फ्याक्ट्रीमा हुनसक्छ, फ्याक्ट्रीको इन्सुरेन्सका एक्सपेन्सेसहरू लाग्छ। भन्नुको मतलब यो बुझ्नुभन्दा पहिला ट्रेडिङ एकाउन्ट भनेको एक ट्रेडिङ एकाउन्टले के क्यालकुलेसन गर्दो रहेछ त भन्दाखेरि ग्रस इन्कम अथवा एक्सपेन्सेस क्यालकुलेसन गर्दो रहेछ भनेर मैले यहाँ लेखेको छु है। अब अर्को यो प्रफिट लस एकाउन्टले चाहिँ नेटको क्यालकुलेसन गर्छ है। यहाँ यसमा लेख्थेँ मैले नेट इन्कम अथवा नेट एक्सपेन्सेसको क्यालकुलेसन कसले गर्छ त? यो चाहिँ प्रफिट लस एकाउन्टले गर्छ। अब ट्रेडिङ एकाउन्टले ग्रस इन्कम र ग्रस एक्सपेन्सेस क्यालकुलेसन गर्छ भने पहिलो कुरो यो केसँग रिलेटेड हुन्छ? फ्याक्ट्रीसँग रिलेटेड हुन्छ ट्रेडिङ एकाउन्ट। त्यसो भने ट्रेडिङ एकाउन्ट फ्याक्ट्रीसँग रिलेटेड हुन्छ भने फ्याक्ट्रीले चाहिँ के गर्दो रहेछ त? ग्रस इन्कम अथवा ग्रस एक्सपेन्सेसहरू चाहिँ क्यालकुलेसन गर्नु पर्दो रहेछ त्यो एकाउन्ट त्यहाँबाट। अनि यो ट्रेडिङ एकाउन्टले सबै आइटमहरू कि त त्यो ट्रेडिङ एकाउन्टको कि त इन्कम हुनसक्छ कि त एक्सपेन्सेस हुनसक्छ, हो यति कुरा कि त इन्कम कि त एक्सपेन्सेसलाई लिएर के गर्छ त? ग्रस इन्कमको क्यालकुलेसन गर्ने काम गर्छ। यो कुरा बुझ्नु पर्यो। भनेको ट्रेडिङ एकाउन्टमा हामी के को कुराहरू गर्छौँ? फ्याक्ट्रीसँग रिलेटेड सबै एक्सपेन्सेसहरू र फ्याक्ट्रीमा हुने सबै इन्कमहरू अथवा त्यो सेल्सहरूको कुराहरू आउँछ, हो त्यो कुराहरूको क्यालकुलेसन गरेर चाहिँ हामी ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट अथवा ग्रस लसलाई निकाल्ने काम गर्छौँ। यो ग्रस एक्सपेन्सेस भन्दा पनि यो ग्रस लस हो है, ग्रस लस। अर्को भनेको प्रफिट लस एकाउन्टले के गर्छ? त्यो सामान बनिसकेपछि अफिसमा सेल्स गर्दाखेरि त्यहाँ के हुनसक्छ? जस्तो अफिसियल एडमिनिस्ट्रेटिभ स्टाफहरू हुनसक्छ होइन, अफिसियल वर्कहरू हुनसक्छ, त्यहाँ स्टेसनरीका सामानहरू हुनसक्छ, त्यहाँ धेरै कुराहरू हुन्छ, इन्ट्रेस्ट लिएको हुनसक्छ, लोन लिएको हुनसक्छ। यो सबै कुराहरू कसले गर्छ भन्दाखेरि अफिसभित्र कामहरू हुन्छ, हो त्यो रिलेटेड कामहरू चाहिँ त्यसको क्यालकुलेसन गरेर, त्यसको इन्कम र एक्सपेन्सेसको क्यालकुलेसन गरेर नेट इन्कम अथवा नेट एक्सपेन्सेसको डिटरमाइन गर्ने काम कसले गर्छ भन्दाखेरि प्रफिट लस एकाउन्टले गर्छ। भनेको प्रफिट लस एकाउन्टमा अफिसियल आइटमहरू अथवा अफिसियल इन्कम अथवा अफिसको रिलेटेड एक्सपेन्सेसहरूलाई हामीले युज गरेर चाहिँ के गर्छौँ त? नेट इन्कम अथवा नेट लसलाई क्यालकुलेसन गर्ने काम गर्छौँ। रिटेन अर्निङ, रिटेन अर्निङ भनेको केसँग रिलेटेड हुन्छ? डिस्ट्रिब्युसन हुँदो रहेछ, अर्को रिटेन्सन हुँदो रहेछ। डिस्ट्रिब्युसन भनेको डिभिडेन्ड पे गरेको हुनसक्छ, ट्याक्स पे गरेको हुनसक्छ लास्ट इयरको, अथवा रिटेन्सन भनेको रिजर्भमा राखेको हुनसक्छ, ट्रान्सफर टु जेनरल रिजर्भहरू हुनसक्छ। हो यस्तो कुराहरूको युज गरेर चाहिँ हामी रिटेन अर्निङको कुरा गर्दो रहेछौँ। ब्यालेन्स सिट भनेको कुरा त एसेट्स र लायबिलिटीसँग रिलेटेड हुन्छ। यति भनिसके पछाडि यो बुझिसक्यो होला, यसमा खासै धेरै भन्नुपर्ने केही छ जस्तो लाग्दैन। अब हामी यसको बारेमा फर्मेट पढौँ न त। फर्मेट यसको त मेन फर्म भनेको फर्मेटै हो।
यो यहाँबाट पढ्दै जाँदाखेरि जबसम्म हामीलाई यो ट्रेडिसनल मेथडमा हामीले चाहिँ अफिसको एक्सपेन्सेस कुन हो, सेलिङको एक्सपेन्सेस कुन हो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू कुन हो, यो कुराहरू हामी जबसम्म चिन्न सक्दैनौँ तबसम्म चाहिँ हामीले यो मोडर्न इन्कम स्टेटमेन्टलाई पनि गर्न सक्दैनौँ, एनएफआरएसबाट पनि गर्न सक्दैनौँ। अर्को हाम्रो वर्कसिट भन्ने कुरा हुन्छ, हामी त्यो वर्कसिटलाई पनि के गर्छौँ त भन्दाखेरि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो अहिले मैले जुन कुरा गराइराखेको छु, जुन कुरा पढाइराखेको छु, यसलाई एकदम ध्यान दिने, जुन फर्मेट लेखाएको छु त्यो फर्मेटलाई कपीमा लेख्ने र म सँगसँगै लेख्दै जाने र यो भइसके पछाडि क्लास सकिए पछाडि अथवा यसमा पज गरेर लेख्दै जाने अनि पढेपछि मात्र हामीले यसलाई सल्भ गर्न सक्छौँ। त्यसो भए अब हामी फर्मेटतिरै जाउँ र सबभन्दा सुरुमा हामीले यसमा पढ्नुपर्ने भनेको ट्रेडिङ एकाउन्टलाई पढ्नुपर्ने हुन्छ ट्रेडिसनल मेथडमा, र ट्रेडिङ एकाउन्टको फर्मेट के हुन्छ त्यसको बारेमा कुरा गरौँ। ट्रेडिङ एकाउन्ट भन्ने हो। ट्रेडिङ एकाउन्टको फर्मेट के हुन्छ? ट्रेडिङ एकाउन्टको फर्मेट यही हुन्छ है त, पार्टिकुलर एमाउन्ट पार्टिकुलर एमाउन्ट। अब ट्रेडिङ एकाउन्टको फर्मेट यो हुन्छ भने पछाडि अब हामी हेरौँ न त ट्रेडिङ एकाउन्टभित्र हामीले के के कुराहरू हाल्छौँ। योभन्दा पहिला हामीलाई क्वेसनमा के दिएको हुन्छ, यो हामी इन्कम स्टेटमेन्ट बनाउनुभन्दा पहिला हामी धेरै कुराहरू बनाउने गर्छौँ। जस्तो हामी जर्नल बनाउँछौँ, एउटा कम्पनीभित्र जर्नल बनाउँछौँ, लेजर बनाउँछौँ होइन, त्यस पछाडि ट्रायल ब्यालेन्स बनाउँछौँ। अनि ट्रायल ब्यालेन्सको हेल्पबाट हामीले चाहिँ यो इन्कम स्टेटमेन्टलाई प्रिपेयर गर्ने हो। यो भन्दाखेरि भन्नुको मतलब के भन्दाखेरि हामीलाई क्वेसनले माथि ट्रायल ब्यालेन्स दिएको हुन्छ। ट्रायल ब्यालेन्स भनेर के दिएको हुन्छ भन्दाखेरि एउटा पार्टिकुलर्स यतापट्टि पनि रुपिस अथवा पार्टिकुलर्स रुपिस भन्दा यहाँ डेबिट सानो लेख्यो भने यसलाई बुझ्ने है, डेबिट यतापट्टि क्रेडिट भनेर हो। यसरी ट्रायल ब्यालेन्स क्वेसनमा दिएको हुन्छ। यसरी ट्रायल ब्यालेन्स दियो अनि त्यस पछाडि हामीलाई ट्रायल ब्यालेन्समा के गर्छ भन्दाखेरि ट्रायल ब्यालेन्समा हामीलाई कुनै कुनै एक्सपेन्स आइटमहरू दिएको हुन्छ। यो ट्रायल ब्यालेन्सभित्र चाहिँ दुवै साइडमा यतापट्टि पनि दिन्छ, यतापट्टि पनि आइटमहरू केही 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 आइटमहरू चाहिँ दिने गर्छ, यतापट्टि पनि दिन्छ, यतापट्टि दुवै साइडमा चाहिँ केही केही आइटमहरू दिन्छ। अनि त्यस पछाडि हामीलाई एडिसनल इन्फर्मेसन भन्छ। एडिसनल इन्फर्मेसन भनेर चाहिँ हामीलाई केही कुराहरू दिन्छ। जस्तो एडिसनल इन्फर्मेसनमा हुनसक्छ दुई तिनवटा कुराहरू, तिन चारवटा कुराहरू चाहिँ हामीले यसरी दिन्छ। अब हामीले यो जुन इन्कम स्टेटमेन्ट बनाउँछौँ, यो इन्कम स्टेटमेन्ट बनाउने भनेको यही ट्रायल ब्यालेन्सको हेल्पबाट चाहिँ हामीले यो इन्कम स्टेटमेन्टलाई बनाउने काम गर्छौँ। अब यसमा जस्तो हाम्रो यो भनेको पार्टिकुलर्स यतापट्टि डेबिट हुन्छ, यतापट्टि क्रेडिट हुन्छ। डेबिट साइड भनेको एक्सपेन्सेसको साइड हो भनेर बुझ्ने, के त डेबिट साइड भनेको एक्सपेन्सेसको साइड हो, क्रेडिट साइड भनेको इन्कमको साइड हो भनेर बुझ्ने। अनि यो हाम्रो ट्रायल ब्यालेन्समा पनि जुन कुरा दिएको छ, डेबिट साइडमा जहिले पनि इन्कम एक्सपेन्सेस र एसेट्सहरू दिएको हुन्छ। के के दिएको हुन्छ? एक्सपेन्सेस र एसेट्स दिएको हुन्छ डेबिट साइडमा। क्रेडिट साइडमा हाम्रो इन्कम र लायबिलिटिज भनेर दिएको हुन्छ। यो कुरा बुझियो। ट्रायल ब्यालेन्सको डेबिट साइडमा कि त एसेट्स दिएको हुन्छ कि त एक्सपेन्सेस, दुईटा मध्ये एउटा कुरा चिन्ने। अब एक्सपेन्सेस हो भने डेबिट साइडमा हाल्ने, एसेट्स हो भने ब्यालेन्स सिटमा हाल्ने, अनि त्यो एक्सपेन्सेस पनि फ्याक्ट्री रिलेटेड हो भने ट्रेडिङमा हाल्ने, होइन भने कहाँ हाल्ने? प्रफिट लस एकाउन्टमा हाल्ने। अब ट्रायल ब्यालेन्सको क्रेडिट साइडको कि त इन्कम हुन्छ कि त लायबिलिटी हुन्छ। इन्कम हो भने यो ट्रेडिङ अथवा प्रफिट लस एकाउन्टको क्रेडिट साइडमा हाल्ने, होइन भने लायबिलिटी हो भने ब्यालेन्स सिटको लायबिलिटी साइडमा हाल्ने। यो कुरा बुझियो। अर्को ध्यान दिनुपर्ने कुरा, एडिसनल इन्फर्मेसनमा दिएको कुराहरू चाहिँ हाम्रो के हुन्छ, दुई ठाउँमा रेकर्ड हुन्छ। जहिले पनि दुई ठाउँमा एडिसनल इन्फर्मेसन दिएको कुराहरू रेकर्ड हुन्छ। अब यो कहाँ कहाँ रेकर्ड हुन्छ भन्ने कुरा हामी पहिला फर्मेट लेखौँ, त्यस पछाडि हामी पढ्दै पढ्दै जाँदाखेरि हामी फेरि यसलाई एक्सप्लेन गर्छौँ। जबसम्म यसको बारेमा पुरै कन्सेप्ट थाहा हुँदैन अनि हामी केही गर्न सक्दैनौँ। त्यसले गर्दा हामी यसमा क्लियर कन्सेप्ट पहिला पढ्छौँ, त्यस पछाडि सोल्युसन गर्छौँ। अब यो ट्रेडिङ एकाउन्ट बनाउँदाखेरि सबैभन्दा सुरुमा हाम्रो यतापट्टि सेल्स हुन्छ। सेल्स भनेर यो कहाँ दिएको हुन्छ? ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको हुन्छ। त्यसलाई टिपेर ल्याएर यहाँ हाल्ने।
अब यसमा जस्तो सेल्स रिटर्न हुनसक्छ, लेस गर्नुपर्छ त्यसलाई। सेल्स रिटर्न, सेल्सलाई यहाँ लेखेर यदि सेल्स रिटर्न छ भने सेल्स रिटर्नलाई घटाएर यतापट्टि लेख्नु पर्यो है। सेल्स रिटर्न भनेको के हो त? जस्तो हामीले सामान किन्यौँ अनि सामान यदि त्यसले हाम्रो के भन्छ हेर्दाखेरि अथवा सामान किनेर त ल्यायौँ, सामान किनेर ल्याइसकेपछि त्यसले हाम्रो चाहिँ वान्ट्सलाई फुलफिल गर्न नसक्ने जस्तो भयो भनेको युज गर्नुभन्दा पहिला युज गरेपछि त सामान फिर्ता गर्न सकिँदैन। हामीले कन्ज्युमर प्रोटेक्सन एक्टको अनुसार 7 दिनसम्म चाहिँ सामानलाई किनेर ल्याएपछि फिर्ता गर्न सक्छौँ। त्यो हाम्रो कानुनले लले नै दिएको हामीलाई राइट हो। त्यसले गर्दाखेरि कसैले पनि सामान किनेर ल्याउँछ भने त्यसलाई रिटर्न गर्न सक्छ। त्यो रिटर्न गरेको छ भने सेल्समा सेल्स रिटर्नलाई घटाएर जति पैसा हुन्छ त्यसलाई त्यहाँ रेकर्ड गर्नु पर्यो। अब अर्को कुरा यसमा हुने एउटा कुरा भनेको क्लोजिङ स्टक हुन्छ। क्लोजिङ स्टक पनि हाम्रो दुई ठाउँमा दिने गर्छ। एउटा यो ट्रायल ब्यालेन्सको डेबिट साइडमा क्लोजिङ स्टक भन्छ, क्लोजिङ स्टक भन्छ। अर्को एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक भन्छ, क्लोजिङ स्टक भन्छ। एउटा कहाँ भन्छ? ट्रायल ब्यालेन्समा भन्छ, अर्को कहाँ भन्छ? एडिसनल इन्फर्मेसन भन्छ। अब यो क्लोजिङ स्टक, यो ट्रेडिङ र ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा भएको क्लोजिङ स्टक कहाँको हाल्ने? ट्रायल ब्यालेन्सको हाल्ने कि एडिसनल इन्फर्मेसनको हाल्ने भनेर कन्फ्युजन हुनसक्छ। जहिले पनि यो कुरा ध्यान दिने, ट्रेडिसनल ट्रायल ब्यालेन्सको क्लोजिङ स्टक भनेको हाम्रो करेन्ट एसेट्स हो, त्यो ब्यालेन्स सिटमा जान्छ। अब यहाँ हाल्ने चाहिँ कुन त? एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टकलाई हाल्ने, यो क्लोजिङ स्टकलाई हाल्ने। अब यो क्लोजिङ स्टक पनि दुई ठाउँमा जान्छ भनेको छु। यहाँ एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको छ भने एउटामा सेल्समा आइहाल्यो। अर्को क्लोजिङ स्टक भनेको के हो त? करेन्ट एसेट्स हो भनेर हामीले पढ्यौँ नि त। यहाँको क्लोजिङ स्टक के हो? करेन्ट एसेट्स हो भने अफकोर्स यहाँको दुई ठाउँ जान्छ भने एउटा कहाँ जान्छ? करेन्ट एसेट्समा जान्छ। त्यसो भए दुई ठाउँ, एक ठाउँ सेल्समा गयो, सेल्स पछाडि ट्रेडिङ एकाउन्टको यतापट्टि गयो, अर्को भनेको कहाँ जान्छ? करेन्ट एसेट्समा जान्छ। त्यो बुझियो है। अब यसको डेबिट साइडमा जाने कुराहरू, क्रेडिट साइडमा जाने कुराहरू यति नै हो। अब त्यसो भने यहाँ क्लोजिङ स्टक भयो, अब यतापट्टि ओपनिङ स्टक हुनसक्छ, टु भनेर लेख्नुपर्छ यतापट्टि, देखिँदैछ नि यसलाई to opening stock. Opening stock जहिले पनि हाम्रो यही यतैपट्टि दिएको हुन्छ, यो क्रेडिट साइडमा चाहिँ, क्रेडिट साइड डेबिट साइडमा ओपनिङ स्टक भनेर दिएको हुन्छ। अब यहाँ ओपनिङ स्टक भनेर दिएको छ, टिपेर ल्याउने यहाँ हालिदिने, त्यो त्यहीँ दिएको हुन्छ है। अब यसमा जस्तो यहाँ सेल्स गऱ्यौँ भने यसको डेबिट साइडमा फ्याक्ट्रीमा पर्चेजको कामहरू हुन्छ, र मेटेरियलहरू पर्चेज गर्छ, यी सबै कुराहरू हुन्छ नि त, हो त्यो पनि यहीँ राखेर रेकर्ड हुन्छ। भनेको टु पर्चेज, टु पर्चेज, पर्चेजमा पनि जस्तो तिम्रो कम्पनीबाट अथवा चाहिँ तिमीले कुनै सामानहरू चाहिँ किनेर ल्याएको थियौ, यो भनेको हामीले बेचेको मान्छेले फिर्ता गरेको भनेको सेल्स रिटर्न हो। यसलाई अर्को भाषामा भन्छ रिटर्न इनवार्ड पनि भन्छ है, रिटर्न इनवार्ड, रिटर्न इनवार्ड भनेको हामीलाई फिर्ता आयो भने त के हो त? रिटर्न इनवार्ड हो, त्यो बुझ्नु पर्यो। अर्को पर्चेज भनेको जस्तो हामीले फ्याक्ट्रीमा प्रोडक्सन गर्दै गर्दा अथवा कुनै पनि काम गर्दै गर्दा हामीले बाहिरबाट सामान अथवा र मेटेरियल किनेर ल्यायौँ भने त्यो हामीले फिर्ता गर्न सक्छौँ, त्यो फिर्ता गर्न सक्छौँ भने त्यसलाई के भन्छौँ? पर्चेज भन्छौँ। अब पर्चेजको प्राइसलाई यहाँ लेखेर हामीले लेस गर्नु पर्यो। यहाँ यदि पर्चेज रिटर्न छ भने त्यसलाई के भन्छ? रिटर्न आउटवार्ड पनि भन्छ है, रिटर्न आउटवार्ड, हामीले बाहिर पठाएकोलाई रिटर्न आउटवार्ड भनेर भनिन्छ। हो, यति कुरा भयो है। अब यसलाई पनि जस्तो यहाँ हामीले यसलाई घटाएर यहाँ रेकर्ड गरेको थियौँ, अब यसलाई पनि घटाएर हामीले यतापट्टि रेकर्ड गर्ने। अब यसमा ध्यान दिनुपर्ने अरू कुराहरू के हुन्छ भन्दाखेरि जस्तो यति भयो। अब यसमा अरू कुराहरू के हुन्छ, जस्तो पर्चेज रिलेटेड एक्सपेन्सेसहरू जति पनि हुन्छ, क्यारिजहरू हुनसक्छ, कस्टम ड्युटीको कुराहरू आउन सक्छ है। अर्को भनेको to carriage inward, carriage inward भनेर आउन सक्छ। अब एउटा ध्यान दिनुपर्ने कुरा, क्यारिज इनवार्ड भनेर आयो भने त्यो ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ। के हुँदो रहेछ? क्यारिज इनवार्ड भनेर आयो भने ट्रेडिङ एकाउन्टको डेबिट साइडमा जान्छ। क्यारिज आउटवार्ड भन्यो भने के हुन्छ?
सेलिङ भनेको प्रफिट लस एकाउन्टको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको हेडिङभित्र जान्छ। अब यो किन यस्तो भयो? क्यारिज इनवर्ड, सामान किन्दाखेरि लागेको खर्च, किन्नु भनेको के हो? पर्चेज हो। पर्चेज रिलेटेड एक्सपेन्सेसहरू ट्रेडिङ एकाउन्टमा हुन्छ। सेलिङ भनेको कहाँ हुन्छ? अफिसले सेल्स गर्छ भनेको, अनि हाम्रो सेलिङ क्यारिज आउटवर्ड भनेको सेल गर्दाखेरि र सामान पठाउँदाखेरि लाग्ने खर्चलाई हामी क्यारिज आउटवर्ड भन्छौँ। त्यही भएर त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा हुन्छ। अर्को यहाँ हुन्छ फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट हुन्छ है, फ्याक्ट्री रेन्ट भयो। अब फ्याक्ट्री रेन्ट पछाडि अर्को के कुरा हुनसक्छ यहाँ? फ्याक्ट्री रेन्ट कुरा हुन्छ। अर्को भन्छ टु वेजेस भन्ने कुरा हुन्छ, टु वेज अथवा यो वेजेस, अनि यसलाई के भन्न सक्छ अर्को, जस्तो वेजेस एन्ड स्यालेरी, वेजेस त वेजेस हो भने त फ्याक्ट्रीमा गइहाल्यो। अर्को वेजेस एन्ड स्यालेरी भन्यो भने पनि फ्याक्ट्रीमा जान्छ, तर स्यालेरी एन्ड वेजेस भन्यो भने प्रफिट लस एकाउन्टमा जान्छ। यो ध्यान दिने है। वेजेस एन्ड स्यालेरी भन्यो भने ट्रेडिङ एकाउन्टमा जान्छ, स्यालेरी एन्ड वेजेस भन्यो भने प्रफिट लस एकाउन्टमा जान्छ। यो कुरालाई ध्यान दिने। अब यसमा अरू टु अल फ्याक्ट्री एक्सपेन्सेस, जति पनि फ्याक्ट्रीमा जाने खर्चहरू छ त्यो सबै कहाँ जान्छ? यो ट्रेडिङ एकाउन्टको डिआरमा जान्छ। एक्सपेन्सेसहरू सबै कहाँ जान्छ त? ट्रेडिङ एकाउन्टको डिआर साइडमा जान्छ। फ्याक्ट्री इन्सुरेन्सहरू हुनसक्छ होला होइन, त्यो गोदामको चाहिँ रेन्टहरू हुनसक्छ होला, त्यस पछाडि हाम्रो कस्टम ड्युटीहरू भइहाल्यो, अरू कुराहरू यति नै हुन्छ। फ्याक्ट्रीसँग रिलेटेड सबै कुराहरू चाहिँ यहाँ जान्छ, फ्याक्ट्री ट्रेडिङ एकाउन्टको डिआर साइडमा जान्छ। अब सबै आइटमहरूलाई रेकर्ड गरिदिने यहाँ। अब यस पछाडि हामी के गर्छौँ भन्दाखेरि यताकोलाई जोडेर लेख्छौँ, यताकोलाई जोडेर लेख्छौँ यतातिर, यताकोलाई पनि यो अलिक तल लेख्नु पर्यो। जस्तो अब यति जोडेर पछि हामी यहाँ लेख्छौँ है, यहाँ जोडेर लेख्छौँ। अब यो जोड्दै गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि जस्तो यो दुईटालाई जोड्दाखेरि कि त डेबिट साइडमा बढी हुन्छ कि त क्रेडिट साइडमा बढी हुन्छ। यो दुईटालाई जोड्दाखेरि कि त यतापट्टि बढी हुन्छ कि त यतापट्टि बढी हुन्छ। यता भनेको कि त डेबिट साइडमा बढी हुन्छ कि त क्रेडिट साइडमा बढी हुन्छ। यदि यता यो क्रेडिट साइडमा बढी छ, हामीलाई त थाहा छ नि त जहिले पनि डेबिट र क्रेडिट के हुनुपर्छ, इक्वेल हुनुपर्छ भन्ने कुरा। एकाउन्टमा त डेबिट र क्रेडिट जहिले पनि के हुनुपर्छ, इक्वेल हुनुपर्छ। त्यसो भने क्रेडिट साइडमा कि त बढी आउन सक्छ कि त डेबिट साइडमा बढी आउन सक्छ। यदि क्रेडिट साइडमा बढी आयो भने हामीले बराबर बनाउनको लागि कता थप्नुपर्छ, क्रेडिट साइडमा थप्नुपर्छ। हो, यदि हामी क्रेडिट साइडमा बढी आयो भने बराबर बनाउन हामीले डेबिट साइडमा थप्नुपर्छ। यदि हामी डेबिट साइडमा थप्छौँ भने टु ग्रस प्रफिट हुन्छ, ग्रस प्रफिट हुन्छ। अब यसलाई बराबर बनाउनको लागि जति पैसा थप्नु पर्यो त्यति एमाउन्ट चाहिँ के हुन्छ त, ग्रस प्रफिट हुन्छ। अब कुनै कुनै केसमा के हुनसक्छ, डेबिट साइडमा धेर भएर क्रेडिट साइडमा कम आउन सक्छ। त्यो बेला हामीले क्रेडिट साइडमा थप्नु पर्यो। क्रेडिट साइडमा थप्दाखेरि हाम्रो के हुन्छ, बाई ग्रस लस भनेर हुन्छ, ठिक छ, यति हुन्छ। अब यस पछाडि यहाँ मैले भनेपछि यो फर्मेट भयो है। अब यो फर्मेटमा हाम्रो अरू कुराहरू के दिन सक्छ भन्दाखेरि जस्तो यहीँ हेरौँ न, जस्तो हाम्रो कस्टम ड्युटीमा एडिसनल इन्फर्मेसन हुँदैन, यो के भन्छ क्यारिज इनवार्डमा एडिसनल इन्फर्मेसन हुँदैन, फ्याक्ट्री रेन्टमा वेजेसमा रेन्ट हुन सक्छ, के अरे एडिसनल इन्फर्मेसन दिन सक्छ। जस्तो यहाँ भनौँ factory rent भनौँ अनि वेजेस भनौँ। अब हेरौँ है, जस्तो अरू हामीलाई के भन्न सक्छ, यो बुझिसक्यो नि, यसको फर्मेट त हामीले पढिसक्यौँ, यो बुझिसक्यौँ। अब यसलाई बुझिसक्यौँ भने यसलाई एकछिन साइड हानौँ अनि यहाँ थोरै हेरौँ। जस्तो मैले अब यहाँ के भन्न खोजेको, फ्याक्ट्री रेन्ट हाम्रो ट्रायल ब्यालेन्समा दियो, फ्याक्ट्री रेन्ट ट्रायल ब्यालेन्समा दियो, अनि एडिसनल इन्फर्मेसन हामीलाई के दियो भन्दाखेरि एडिसनल इन्फर्मेसनमा के दियो, Outstanding factory rent. Outstanding factory rent भनेको तिर्न बाँकी रहेको फ्याक्ट्री रेन्ट। जस्तो हामीले कम्पनी चलाउँदैछौँ त्यो रेन्टमा छ, फ्याक्ट्री चाहिँ हाम्रो रेन्टमा चलिरहेको छ, त्यो रेन्ट त हामीले तिर्नुपर्छ हो। त्यो रेन्टमा जस्तो फ्याक्ट्री रेन्ट हामीले ट्रायल ब्यालेन्समा दिएको थियो, त्यसमा चाहिँ आउटस्ट्यान्डिङ चाहिँ समथिङ रुपी छ, कति केही रुपिस चाहिँ हामीले तिर्न बाँकी छ। यहाँ पनि केही रुपिस थियो, यहाँ पनि हामीले केही रुपिस तिर्न बाँकी छ। अब त्यसो भने जस्तो फ्याक्ट्री रेन्टमा आउटस्ट्यान्डिङ फ्याक्ट्री रेन्ट छ भनेको हामीले के गर्नुपर्छ, तिर्न, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो। आउटस्ट्यान्डिङलाई ड्यु भन्न सक्छ, टिप्ने है यसलाई, पछि पढाउँदै गर्दाखेरि ठ्याक ठ्याक थाहा हुनु पर्यो। आउटस्ट्यान्डिङ हुन्छ, ड्यु हुन्छ, अनपेड हुन्छ, अनपेड भन्न सक्छ, still to be paid, still to be paid भन्न सक्छ, रिमेन टु बी पेड भन्न सक्छ, यति भन्न सक्छ। ठिक छ। के के भन्छ आउटस्ट्यान्डिङ फ्याक्ट्री रेन्टलाई अर्को नाम है, यसको अर्को नाम ड्यु, फ्याक्ट्री रेन्ट ड्यु भन्न सक्छ, फ्याक्ट्री रेन्ट अनपेड भन्न सक्छ, factory rent still to be paid भन्न सक्छ, factory rent remain to be paid भन्न सक्छ। यो सबै भनेको के रहेछ त, कुरो एउटै रहेछ। यदि यो एडिसनल इन्फर्मेसनमा यसरी आउटस्ट्यान्डिङ, अनपेड, ड्यु भनेको छ भने यो हामीले थपेर तिर्नुपर्छ। थपेर तिर्नुपर्छ भनेको कसमा थपेर तिर्ने, रिलेटेड हेडिङमा थपेर तिर्ने हो त एक्सपेन्सेस हो। फ्याक्ट्री रेन्टमा आउटस्ट्यान्डिङको सबै कुराहरू आयो भने थपेर तिर्नु पर्यो। थपेर तिर्नु पर्यो भनेको यहाँ केही रुपी छ भने यसमा जोडेर यहाँ रेकर्ड गर्नु पर्यो, फ्याक्ट्री रेन्टमा यहाँ रेकर्ड गर्नु पर्यो, त्यो दुईटालाई जोडेर है। अब जस्तो सेम कुरा यो वेजेसको पनि यस्तै भन्यो, आउटस्ट्यान्डिङ वेजेस सबै कुराहरू यही भन्यो भने आउटस्ट्यान्डिङ भन्ने साथ के गर्नु पर्यो, जोडेर रेकर्ड गर्नु पर्यो, रिलेटेड हेडिङमा जोडेर रेकर्ड गर्नु पर्यो। अर्को मेन कुरा एडिसनल इन्फर्मेसनमा कुरा कति ठाउँ जान्छ, दुई ठाउँ, दुई ठाउँ जान्छ। एक ठाउँ त रिलेटेड हेडिङमा जोड्यौँ, यो आइटम जहाँ छ एडिसनल इन्फर्मेसनमा दिएको आइटम जहाँ रेकर्ड भएको छ, हुनसक्छ त्यो ट्रेडिङमा हुनसक्छ, प्रफिट लस एकाउन्टमा हुनसक्छ, जहाँ रेकर्ड भएको छ त्यसमा लगेर रिलेटेड हेडिङमा आउटस्ट्यान्डिङ भन्ने साथ के गर्नु पर्यो, जोड्नु पर्यो। जोड्यौँ हामीले, त्यो रेकर्ड गऱ्यौँ, सकियो। अब यसको दुई ठाउँ जान्छ, एउटा त गयो कि त ट्रेडिङ एकाउन्टमा जान्छ कि त प्रफिट लस एकाउन्टमा जान्छ, त्यहाँभन्दा बाहेक कहीँ जाँदैन। एउटा डेबिट साइडमा जाने भनेको एक्सपेन्सेसको कुराहरू। अर्को कुरा कहाँ जान्छ भन्दाखेरि यो सबै भनेको त यो outstanding, due, still to be paid, remain, unpaid होइन, अझै पनि बाँकी छ तिर्न भनेको त्यो हाम्रो लाइबिलिटी हो, त्यो हाम्रो दायित्व हो, त्यो हामीले तिर्नुपर्छ। लाइबिलिटी भन्ने साथ कहाँ जान्छ, लाइबिलिटीभित्र जान्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइडको लाइबिलिटीभित्र जान्छ। त्यसको लाइबिलिटीभित्र पनि यो सबै कुराहरू के हो त, करेन्ट लाइबिलिटीभित्र चाहिँ हामीले रेकर्ड गर्नुपर्छ। यो कुरा बुझ्यो। अब यही कुराहरू यो क्रेडिट साइडमा दियो, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दियो भने यसमा केही नसोचिकन सिधै लग्ने, के करेन्ट लाइबिलिटीभित्र हालिदिने, किनभने यो सबै के हो त, करेन्ट लाइबिलिटी हो। ठिक छ, यो बुझ्यो नि, यति बुझ्यो। अब यो कुरा पछि ध्यान यसलाई पछि चाहिँ क्वेसन सल्भ गर्दा ठ्याक्क थाहा हुनु पऱ्यो क्या। जस्तो माथि फ्याक्ट्री रेन्ट दियो, तल फ्याक्ट्री रेन्ट आउटस्ट्यान्डिङ, के गर्ने, फ्याक्ट्री रेन्टमा जोड्ने, करेन्ट लाइबिलिटीमा हाल्ने, कुरो खत्तम, यति हो यसमा। अब यस पछाडि यसको अर्को तरिका अर्को के हुनसक्छ भन्दाखेरि जस्तो यो त हामीले outstanding, due, remain to be paid, unpaid होइन, यो कुराहरू पढ्यौँ। अब यसको ठाउँमा अर्को के कुरा हुनसक्छ, जस्तो यही ठाउँमा जस्तो फ्याक्ट्री रेन्ट क्वेसन एडिसनल इन्फर्मेसनमा अर्को के कुरा दिन सक्छ, जस्तो एडभान्स भन्न सक्छ, एडभान्स भन्न सक्छ, प्रिपेड भन्न सक्छ। त्यस पछाडि अर्को के कुरा भन्छ यसमा, अरू कुराहरू चाहिँ ठ्याक्कै एक्ज्याक्टली अहिले थाहा भएन। मेनली सोध्ने क्वेसनमा रिपिट भइरहने कुराहरू भनेको यही एडभान्स र अनपेड हो, अरू कुनै कुरा होइन। हामी क्वेसन सल्भ गर्दै गर्दाखेरि जान्छौँ, मेन चाहिँ हामीले यही कुरा सोध्छ, एडभान्स भनेको के हो, जस्तो तिमीले घरबेटीलाई घर भाडा एडभान्समा दियौ भनेको त्यो तिम्रो एडभान्समा तिरेको त्यो एक्सपेन्सेस होइन, वास्तवमा त्यो तिम्रो इन्कम हो, इन्कम हो है। जहिले पनि एडभान्समा तिरेको अथवा प्रिपेड पहिल्यै तिरेको एडभान्समा तिरेको त्यो भनेको हाम्रो के हो त, इन्कम हो। जस्तो तिमी कोहीसँग ट्युसन पढ्छौ, तिमीले ट्युसनको पैसा एक वर्ष एक महिना अगाडि नै तिर्दियौ अर्को महिनाको पैसा, त्यो एक महिना अगाडिको पैसा तिमीले तिरेको तिम्रो त्यो एसेट्स हो, त्यो तिम्रो के होइन कि एक्सपेन्सेस हो। त्यसो भने जस्तो माथि फ्याक्ट्री रेन्ट भनौँ होइन, वेजेस भनौँ, अनि तल भनौँ एडभान्स फ्याक्ट्री रेन्ट अथवा एडभान्स अथवा प्रिपेड फ्याक्ट्री रेन्ट भनौँ अथवा एडभान्स वेजेस भनौँ, प्रिपेड वेजेस भनौँ, यो भन्छ भने के गर्ने, यो फ्याक्ट्री रेन्टबाट एडभान्स रेन्टलाई घटाउने। जस्तो फ्याक्ट्री रेन्टको केही रुपिस दिएको हुनसक्छ, यहाँ केही रुपिस दिएको हुन्छ, अनि तल एडभान्स फ्याक्ट्री रेन्ट भन्छ भने त्यो एडभान्स भन्नेकोलाई घटाउने, अनि के गर्ने, त्यहाँ रेकर्ड गरिदिने। वेजेसको केसमा पनि सेम। अब यो त ट्रेडिङ एकाउन्टको कुरा भयो। अब प्रफिट लस एकाउन्टमा जाने कुराहरूमा पनि यदि माथि रिलेटेड कुनै कुराहरू दिएको छ तल त्यहीसँग रिलेटेड भनेर एडभान्स भन्छ भने के गर्ने, त्यो रिलेटेडबाट घटाएर रेकर्ड गर्ने। अनि यो एडिसनल इन्फर्मेसनको कहाँ कहाँ जान्छ, दुई ठाउँमा जान्छ। के केमा जान्छ, एउटा रिलेटेड हेडिङमा घट्छ अथवा जोडिन्छ, अर्को भनेको कि त एसेट्समा जान्छ कि त लायबिलिटीमा जान्छ। अघि मैले के भने, एडभान्समा तिरेको भनेको तिम्रो के हो, एसेट्स हो। हाम्रो के हो, एसेट्स हो। प्रिपेड भनेको के हो, एसेट्स हो। एसेट्स भन्ने बित्तिकै कहाँ जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। एसेट साइडको पनि यो कुराहरू के हो त भन्दाखेरि करेन्ट एसेट्स हो भनेर ध्यान दिनु पर्यो है। यसमा अब यसमा बुझ्नुपर्ने कुरा भनेको अहिलेको लागि यति नै हो। अब हामी यस पछाडि अर्को फर्मेटमा जाउँ। यस पछाडि अर्को फर्मेटमा जाँदाखेरि हाम्रो यस पछाडिको फर्मेट के हुन्छ, ट्रेडिङको फर्मेट त लेखिसक्यो, बुझिसक्यो। अब हामी अर्को फर्मेटमा जाँदाखेरि अर्को फर्मेट हाम्रो के हुन्छ, यसलाई एकै ठाउँमा कन्टिन्यू गर्न पनि सकिन्छ अथवा होइन भने अर्को फरक फर्मेट पनि बनाउन सकिन्छ। हामी चाहिँ फरक फर्मेट बनायौँ अहिलेको लागि चाहिँ, प्रफिट लस एकाउन्ट भनेर लेख्छौँ हामी। पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट। यसमा पनि अहिले जस्तो ट्रायल ब्यालेन्स दिन्छ, यहाँ ट्रायल ब्यालेन्स दिन्छ, डेबिट साइड हुन्छ, एमाउन्ट हुन्छ, क्रेडिट साइड हुन्छ, एमाउन्ट हुन्छ है। त्यस पछाडि तलपट्टि के दिन्छ, एडिसनल इन्फर्मेसन भनेर चाहिँ केही कुराहरू दिने गर्छ। अब त्यसो भएपछि सबैभन्दा सुरुमा अघि हाम्रो कि त प्रफिट भएको छ माथि ट्रेडिङ एकाउन्टमा, कि त प्रफिट भएको छ त्यो माथिकोमा, कि त लस भएको छ। अब त्यो लसलाई हामी यहाँ प्रफिट अथवा लसलाई हामी ट्रान्सफर गर्छौँ। यदि प्रफिट छ, यता प्रफिट छ भने कहाँ रेकर्ड हुन्छ, डेबिट साइडमा प्रफिट भएको थियो, प्रफिट यसमा क्रस तान्ने, क्रस तान्ने भनेको प्रफिट एन्ड लस क्रस तान्ने भनेको यदि प्रफिट भएको छ भने क्रेडिट साइडमा ल्याएर राख्ने, यदि लस भएको छ भने डेबिट साइडमा ल्याएर राख्ने है। यसलाई क्रस तान्ने भनेको यही हो। यदि प्रफिट भएको छ भने प्रफिट लस एकाउन्टको क्रेडिट साइडमा ल्याएर राख्ने, यदि लस भएको छ भने डेबिट साइडमा ल्याएर राख्ने। अब राख्ने कसरी भन्ने कुरा आउँछ। क्रेडिट साइडमा राख्दा टु प्रफिट बिडी भन्ने, यहाँनिर एउटा कुरा भन्न छुटेको छ है। यसमा ग्रस प्रफिट मात्र होइन, ग्रस प्रफिट सिडी भन्नुपर्छ। यतापट्टि के भन्नुपर्छ भन्दाखेरि ग्रस लस सिडी भन्नुपर्छ। अनि यो सिडीलाई हामी तल बिडी बनाउँछौँ तानेर लगेर। प्रफिट यता आयो ग्रस प्रफिट बिडी, यतापट्टि यहाँ त टु हुँदैन नि त, बाई हुन्छ, बाई ग्रस प्रफिट बिडी। अब यतापट्टि के लेख्ने, ग्रस लस बिडी। अब यसमा अरू कुराहरू के हुन्छ त भन्दाखेरि जस्तो अफिससँग रिलेटेड कुरा हुन्छ है प्रफिट लस एकाउन्टमा। अफिसमा के के हुनसक्छ अब ध्यान दिउँ हामी। अफिसमा क्रेडिट साइडमा सबै इन्कमहरू लेख्ने, ट्रेडिङ एकाउन्टमा गएको सेल्स र क्लोजिङ स्टक बाहेक इन्कम साइडमा दिएको जति पनि इन्कम छ सबै इन्कमलाई ल्याएर यहाँ रेकर्ड गर्ने। अब इन्कम के हुनसक्छ, रेन्ट रिसिभ हुन्छ, रेन्ट रिसिभ हुन्छ, इन्ट्रेस्ट रिसिभ हुन्छ, कमिसन रिसिभ हुनसक्छ, यो डिभिडेन्ड है, डी हो यो, डिभिडेन्ड रिसिभ हुनसक्छ। हो यो कुराहरू र अरू सबै जति पनि रिसिभ हुन्छ त्यो सबै रिसिभहरू अथवा सबै इन्कमहरू, डिस्काउन्ट रिसिभ पनि हुन्छ यहाँ, डिस्काउन्ट रिसिभ हुन्छ। हो, यो कुराहरूलाई यहाँ रेकर्ड गरिदिने। यो त इन्कम सबै त्यहाँ भयो। अब यता एक्सपेन्सेस साइड पनि हामीले रेकर्ड गर्नु पर्यो। एक्सपेन्सेस साइडमा के रेकर्ड गर्ने भन्ने कुरा आउँछ। जस्तो अब एक्सपेन्सेस साइडमा ट्रायल ब्यालेन्सको एक्सपेन्सेस साइडमा दिएको एक्सपेन्सेसहरू जति मध्येबाट ट्रेडिङ एकाउन्टमा नगएको सबै एक्सपेन्सेसहरू चाहिँ प्रफिट लस एकाउन्टमा जान्छ। जस्तो के के हुनसक्छ भन्दाखेरि टु डिप्रिसिएसन हुन्छ, टु डिप्रिसिएसन हुनसक्छ, ब्याड डेप्ट हुनसक्छ, ब्याड डेप्ट हुनसक्छ। अर्को यहाँ एउटा कुरा हुन्छ है, provision for bad debt भन्ने पनि यहाँ हुन्छ, इन्कम साइडमा हुन्छ। अब ब्याड डेप्ट भयो। अब यसै गरी अरू कुराहरू के हुन्छ भन्दाखेरि अरू कुराहरू भनेको इन्ट्रेस्ट अन लोन, लोनमा तिरेको इन्ट्रेस्ट हुनसक्छ यहाँ। अर्को भनेको प्रिन्टिङ एन्ड स्टेसनरी हुनसक्छ। अरू भनेको depreciation, bad debt, interest on loan, printing and stationery हैन। स्यालेरीको कुरा आउँछ, स्यालेरी छ भने यहाँ जान्छ। अघि मैले के भनेको थिएँ, वेजेस र स्यालेरी छ भने ट्रेडिङ एकाउन्टमा, स्यालेरी एन्ड वेजेस छ भने प्रफिट लस एकाउन्टमा जान्छ, अथवा स्यालेरी मात्र भन्नु भने पनि यहीँ जान्छ। अर्को टु इन्सुरेन्स यहीँ जान्छ। अघि माथि मैले फ्याक्ट्री इन्सुरेन्स लेखेको थिएँ, यहाँ इन्सुरेन्स मात्र लेखेको, यसमा ध्यान दिनुपर्छ है। फ्याक्ट्री इन्सुरेन्स भनौँ भने ट्रेडिङमा जान्छ, इन्सुरेन्स मात्र भनौँ भने अफिसमा जान्छ। अनि अरू सेलिङमा, सेलिङ रिलेटेड एक्सपेन्सेसहरू के के हुन्छ, टु एडभर्टाइजिङ, एडभर्टिजमेन्टहरू हुन्छ, सेल्सम्यान कमिसन, सेल्सम्यान कमिसनहरू हुन्छ है। अब सेल्सम्यान कमिसन पछाडि अरू के हुन्छ भन्दाखेरि यसमा डिस्काउन्ट, यतापट्टि हामीले रिसिभ गऱ्यौँ डिस्काउन्ट, यतापट्टि हामी डिस्काउन्ट दिन्छौँ बेच्दाखेरि, हो यो सबै कुराहरू यतापट्टि गयो। अब यसमा अरू पनि कुराहरू हुन्छ, अब यो बुकबाट पनि पढ्ने फर्मेटहरू, फर्मेटमा यति प्रायः जस्तो यति कुराहरू हुन्छ क्वेसनमा। यो चाहिँ मेनली हामीले 5 मार्क्समा सोध्ने गर्छ है, कि त ट्रेडिङ र प्रफिट लस एकाउन्ट सोध्छ, कि त प्रफिट लस एकाउन्ट र प्रफिट लस एप्रोप्रिएसन सोध्छ, कि त प्रफिट लस एकाउन्ट र ब्यालेन्स सिट सोध्छ 5 मार्क्समा। यो त्यसको अनि यो 5 मार्क्स यो क्वेसन यो चिनिसके पछाडि चाहिँ हामीले अरू सबै गर्न सक्ने हो। अब यसको लागि पनि हामीले के गरौँ भन्दाखेरि दुवै साइडलाई जोड्नु पर्यो, यताकोलाई पनि जोडेर लेख्नु पर्यो है। अब यताकोलाई पनि के गर्ने, जोडेर लेख्ने। अघिकै जस्तो कि त यता धेरै आउँछ कि त यता धेरै आउँछ। यता धेरै भयो भने हामीले बराबर बनाउनको लागि यता थप्नुपर्छ। यता यदि हामी थप्छौँ भने के भनेर थप्छौँ भन्दाखेरि to net profit CD भनेर थप्छौँ। अब यता थप्छौँ भने हामी के भनेर थप्छौँ, बाई नेट लस सिडी भनेर थप्छौँ। ठिक छ, यति कुरासम्म त भयो नि त, भयो। अब हामीले यसमा पनि अघिकै जस्तो के हुन्छ भन्दाखेरि आउटस्ट्यान्डिङ र एडभान्स प्रिपेड दिएको हुन्छ। के गर्नु पर्यो, जस्तो आउटस्ट्यान्डिङ भनेको छ हैन, ड्यू भनेको छ, अनपेड स्यालेरी भनौँ ल फर इक्जाम्पल। अब के गर्ने, आउटस्ट्यान्डिङ ड्यू अनपेड स्यालेरी भनेर भनौँ, अथवा स्यालेरी आउटस्ट्यान्डिङ ड्यू अनपेड मध्ये कुनै एउटा भनौँ। अब के गर्ने, स्यालेरीमा जोड्ने, जोडेर तिर्नुपर्छ। स्यालेरीमा जोड्ने, ब्यालेन्स सिटको करेन्ट लायबिलिटी साइडको करेन्ट लायबिलिटीमा लगेर हालिदिने एडिसनल इन्फर्मेसनमा दिएको कुरा। यही ठाउँमा अब हामीलाई भनेको थियो एडभान्स भनेको थियो, एडभान्स स्यालेरी भनेको थियो। के गर्ने, एडभान्स भनेको हामीले पहिला तिरेको इन्कम हो, त्यसैले गर्दाखेरि एक्सपेन्सेसमा इन्कम होइन, त्यो एसेट्स हो र एक्सपेन्सेसमा एसेट्सलाई राख्न मिल्दैन। त्यसले गर्दाखेरि एडभान्स भन्छ भने जुन कुराको एडभान्स भन्छ त्यो रिलेटेड हेडिङमा, जस्तो स्यालेरीको एडभान्स भनौँ भने स्यालेरीबाट प्रिन्टिङ एन्ड स्टेसनरीको एडभान्स भनौँ भने त्यसबाट, इन्सुरेन्सको एडभान्स भनौँ भने त्यसबाट, होइन? अरू चाहिँ के भन्न सक्छ, इन्ट्रेस्ट, यो अरू केही हुँदैन यसमा है। अर्को भनेको एडभर्टिजमेन्टको एडभान्स भन्छ भने त्यसबाट गएर चाहिँ के गर्ने, घटाउने र त्यहाँ घटाएको जति एमाउन्ट घटाएको छ, जति एडभान्स छ, त्यो एडभान्स भनेको हाम्रो एसेट्स हो। अनि हामी एसेट साइडमा लगेर रेकर्ड गर्ने। र यसमा हुने भनेको कुराहरू यति नै हो। अब यो फर्मेट आज हामीले यति फर्मेटलाई पढ्यौँ। अब यो फर्मेटलाई के गर्ने, कपीमा लेख्ने, त्यस पछाडि कपीमा मजाले पढ्ने है। त्यो मजाले पढिसके पछाडि भोलि हामी यसको बारेमा एउटा क्वेसन सल्भ गर्छौँ। प्रायः जस्तो हामीले यही कुरा सोध्ने गर्छ यी दुईटामा, अनि हामी अरू कुराहरू पनि पढ्दै पढ्दै जान्छौँ र पहिला चाहिँ फर्मेट पढिसकेपछि भोलि यसको क्वेसन सल्भ गरेर यसलाई सक्छौँ। अनि हामी भोलि अर्कोको दुईटा format, balance sheet, profit loss appropriation र ब्यालेन्स सिटको फर्मेट पढेर त्यसलाई पनि क्वेसन सल्भ गरिसके पछाडि अनि हामी मोडर्न इन्कम स्टेटमेन्टमा जान्छौँ। मोडर्न इन्कम स्टेटमेन्ट भनेको हामीलाई 8 मार्क्समा सोध्छ। यो पढिसकेपछि त एकदम इजी हुन्छ। आजको क्लासमा चाहिँ हामी यति नै गरौँ।